नमस्कार, कार्यक्रम आम नेपाली विशेषमा यहाँहरूलाई स्वागत छ। म डोलेन्द्र थापा। आम नेपाली विशेषमा हामीले देशको आर्थिक, सामाजिक, राजनीतिक सँगसँगै देशका विभिन्न विषयवस्तुमाथि छलफल गर्ने गर्दछौँ। तर आज हामी अलि फरक विषयवस्तुमा छलफल गर्नेछौँ। आज हामी यसै फरक विषयवस्तुका लागि निम्त्याएका छौँ देवी पराजुली। उहाँ गीतकार हुनुहुन्छ। आउनुहोस्, अब हामी कुरा गरौँ देवी पराजुलीसँग। देवी पराजुली, यहाँलाई स्वागत छ आम नेपाली टेलिभिजनको विशेष कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि, सम्पूर्ण श्रोता दर्शकज्यूलाई पनि नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
तपाईँ गीतकार, धेरै 100 भन्दा बढी गीत लेखिसक्नु भएको छ। 18वटा जति गीत यहाँको रेकर्ड पनि भइसकेको छ र यहाँ निजामती कर्मचारी पनि।
हजुर। हजुर।
निजामती कर्मचारीका हैसियतले यहाँले गीतको रचना गर्दा चाहिँ कतिखेरको समय बढी उपभोग गर्नुहुन्छ?
हजुर। रचना म यतिखेरै गर्छु भन्ने छैन होइन। जस्तो अफिस जाँदा आउँदा म स्कुटीमा जाने गर्छु, बाटोमा पनि मलाई कहिले अन्तरा फुरिराखेको हुन्छ, कहिले स्थायी फुरिराखेको हुन्छ होइन। अनि विशेष त प्राकृतिक सौन्दर्य अथवा त्यस्तै जुन परिस्थितिको गीत फुर्छ नि, त्यो वातावरण देखेर पनि फुल्छ, समाजको अवस्था देखेर पनि फुर्छ होइन। मैले विशेष त नारीहरूको गीत पनि लेखेको छु, 4-5वटा गीतहरू लेखेको छु होइन। अहिलेको नारीहरूको अवस्था सम्बन्धी अब त्यो देखेर पनि फुर्छ।
भनेपछि गीत कुनै विषयवस्तुलाई नजिकबाट निहालियो भने र त्यसले मनलाई छोयो भने गीतको सिर्जना हुन्छ। मैले भने मैले ठिक भने?
हजुर हजुर, ठिक भन्नुभयो। हजुर
जस्तो यहाँले जुन गीत लेखनलाई अगाडि बढाउनु भयो, यहाँको गीत लेखनको प्रेरणाको स्रोत कोही हुनुहुन्छ कि यहाँले आफैले घटनाक्रमबाट प्रभावित भएर लेख्न थाल्नु भएको?
हजुर। म खास पहिला आर्टिकलहरू बढी लेख्थेँ होइन। पछि यसो सोचेको यो आर्टिकल पत्र पत्रिकामा छापिन्छ, अनलाइनमा छापिन्छ होइन, तर गीतहरू चाहिँ, गीत भनेको जिस्ट हो कि आर्टिकलको पनि जिस्ट हो, आर्टिकल पनि जिस्ट हो भन्छु म होइन। त्यो सखुवाको चाहिँ चुरो भन्छ नि, हो त्यस्तै चुरो हो, तर त्यसमा पनि अझ चुरो चाहिँ गीत हो जस्तो लाग्यो कि मलाई। अनि मैले केही 8-9 वर्ष अगाडि एउटा गीत लेखेको थिएँ। त्यो गीत चाहिँ त्यहीँको वातावरण देखेर मैले सोलुखुम्बुमा लेखेको गीत हो। त्यसरी नै अरू गीतहरू पनि त्यस्तै त्यस्तै तरिकाले लेखेको छु मैले।
हामीले गीतकारहरूलाई सोद्धाखेरि उहाँहरू भन्ने गर्नुहुन्छ, हामीले गीत लेख्दाखेरि चाहिँ कहिलेकाहीँ ठाउँ सिलेक्सन पनि हामीलाई महत्त्वपूर्ण हुन्छ भन्ने उहाँहरूको चाहिँ त्यो आवाज सुनिन्छ।
हजुर हजुर हजुर।
यहाँलाई गीत लेख्दा कतै ठाउँ सिलेक्सनको कतिको जरुरी पर्छ?
त्यो त आवश्यकता पर्छ, सुनसान अवस्था अथवा स्थान त चाहिन्छ होइन, वातावरण पनि त्यस्तै चाहिन्छ। तर पनि त्यही ठाउँ मात्रै चाहिँ गीत लेख्ने माध्यम हो अथवा ठाउँ मात्रै भएर पनि गीत लेखिन्छ भन्ने हुन्न होइन। फुर्नु पनि पर्यो त्यहाँ गएर पनि, एकदम सुनसान ठाउँ, वातावरण पनि राम्रो, त्यस्तो देखेर त्यहीँ फुर्छ भन्ने चाहिँ हुँदो रहेन रहेछ।
जस्तो यहाँले गीत सानैदेखि लेख्न थाल्नुभयो कि यहाँको एउटा टिनेजर पछि मात्र यहाँलाई गीतको प्रभावित यहाँको मनमा परेर यहाँले गीतलाई सिर्जना गर्न थाल्नुभयो?
साह्रै राम्रो क्वेसन गर्नुभयो। म सानोमा पनि गीत लेख्दो रहेछु भन्ने मैले कतिखेर थाहा पाएँ भने म कक्षा 3 मा पढ्दा कोरिदेऊ आमा बाटिदेऊ आमा फुल पनि लगाइदेऊ, म एउटी छोरी धेर भएँ भने नदीमा बगाइदेऊ भनेर हाम्रो त्यो शुक्रबार शुक्रबार सांस्कृतिक कार्यक्रम हुन्थ्यो होइन। अनि त्यो कार्यक्रममा मैले त्यो गीत प्रस्तुत गरेको थिएँ। म 3 कक्षामा पढ्थेँ, त्यस्तै 7-8 वर्षको या 9 वर्षको कतिको थिएँ, सानै थिएँ। अनि विष्णु सर हुनुहुन्थ्यो हाम्रो हेड सर चाहिँ, उहाँले मलाई ढ्याप मार्नुभयो कि मैले जब कि त्यो गीत अगाडिको लाइन चाहिँ मैले यथार्थ त्यही नै गाएको थिएँ, तर पछाडिको जुन अन्तराहरू हुन्छ नि त्यो अन्तरा चाहिँ म मेरो भित्र उब्जेका शब्दहरू थिए कि त्यसमा पनि मलाई लाज लाग्दै लाग्दै गएको थिएँ, जबकि त्यो त मैले गीतै लेखेको रहेछु भन्ने मलाई अहिले अनुभव भएको छ कि त्यतिखेरको कुरा। अनि हामी गाईबस्तु सार्न जान्थ्यौँ होइन, हाम्रो खरबारी थियो, खरबारीमा गाईबस्तु खुट्ने भन्थ्यौँ हामी। त्यो खुट्न जाँदाखेरि झमझम पानी परिराखेको हुन्थ्यो, खरबारीमा हिँड्दै गर्दाखेरि आफै गीत बनाएर पनि म गुनगुनाउँथेँ कि। अनि म गीत रचना चाहिँ पहिले नै गर्दो रहेछु भन्ने
यहाँले जुन गीत गुनगुनायो भन्नु त्यो कति वर्षको एजमा यहाँले गुनगुनाउनु भएको थियो, यहाँलाई जानकारी छ?
मलाई लाग्छ 8 वर्ष 9 वर्षको थिएँ होला।
मैले यहाँलाई सोध्न चाहिँ तपाईँ 8-9 वर्षको जुन उमेरमा तपाईँले जुन अन्तरा जुन पछिल्लो लाइन तपाईँ जोड्नुभयो, धेरै छोरी भयो भने बरु खोलामा बगाइदियो आमा भन्नुभयो, तपाईँलाई त्यतिखेर छोरी नै बढी छ र छोरीलाई नै यो घटनाबाट पीडित छन् भन्ने कुरा तपाईँलाई त्यो बेला तपाईँको मनमा कसरी सिर्जना भयो?
हजुर हजुर हजुर,
यहाँले कतै त्यो फ्ल्यासब्याक गर्न सक्नुहुन्छ?
होइन, त्यो गीत चाहिँ मैले सुनेको थिएँ अगाडिको, त्यो जुन स्थायी छ नि त्यो स्थायी चाहिँ मैले कतैबाट सुनेको थिएँ, आमाहरूले गाउनुहुन्थ्यो होइन। त्यो जब पछाडिको लाइन चाहिँ छोरीलाई त्यस्तो मार्मिक हुन्छ नै भन्ने अथवा त्यस्तो अवस्था छ भन्ने चाहिँ त्यति धेरै थाहा थिएन। हाम्रो म झापामा हुर्केको मान्छे, झापामा खासै छोरी र छोराबिच त्यस्तो धेरै विभेद गरिँदैन थियो। तीमाथि सबैभन्दा ठुलो स्कुलिङ त परिवारकै हुन्छ होइन। हाम्रो परिवारमा छोरी र छोराबिच विभेद थिएन। हामी हुन चाहिँ 5वटी छोरी एउटा छोरा हो। हामी दिदीबहिनी 5वटी भए पनि हामीमा विभेद थिएन। त्यस्तो ममा उब्जिँदैन थियो होला, तर त्यो बाहिरैबाट मैले सुनेको हो।
जस्तो यहाँको बाल्यकाल झापामा बित्यो र यहाँको शिक्षा पनि झापाबाटै सुरु गर्नुभयो कि
हजुर, म क्लास 10सम्म चाहिँ श्री पुवातो जनज्योति माध्यमिक विद्यालयमा पढेँ होइन। अनि आइए पढ्दा पढ्दै मेरो बिहे भयो। मेची क्याम्पसमा म आइए पढ्दै थिएँ, पढ्दा पढ्दै बिहे भयो। त्यस पछाडि मैले ब्याचलर र डिग्री चाहिँ यहीँ गरेको हो। खासै उता पढिनँ भन्दा पनि 12 क्लाससम्म, अहिलेको 12 क्लास भन्छ त्यतिखेरको आइएसम्म चाहिँ पढेँ,
आइएएसम्म चाहिँ यहाँले झापा पढ्नुभयो, त्यसपछि ब्याचलर र मास्टर चाहिँ काठमाडौँबाट गर्नुभयो।
पुरा पढिसकेको थिइनँ। हजुर, यहीँबाट गरेँ। हजुर
अनि यहाँले आफ्नो, फेरि हामी यहाँकै गीततिर फर्कौँ, यहाँले लेखेको पहिलो गीत जुन यहाँले सार्वजनिक कहिले गर्नुभयो?
हजुर हजुर। मैले गीत त धेरै अगाडिदेखि लेखेको थिएँ। मैले भने नि 8-9 वर्ष अगाडि सोलुखुम्बु बस्दा लेखेको गीत होइन, कहिले म जितमा रहेँ कहिले हारमा रहेँ, सबैभन्दा बढी बिछोडाको वेदनामा रहेँ भन्ने अन्जु पन्तज्यूले गाउनु भइरहेछ। त्यो लेखेको त 8-9 वर्ष अगाडि हो, तर मेरो बाहिर आएको गीत चाहिँ करिब 4 वर्ष जति अगाडि अशोक कुमार राई दाइले सङ्गीत गर्नुभइरहेछ होइन, रिता केसी र सञ्जय तुम्रुकले गाउनु भइरहेछ। त्यो गीत चाहिँ जन्मभूमिभन्दा ठुलो केही छैन, अरू शत्रु सामु झुक्ने छैन, प्राण जाओस् बरु भनेर राष्ट्रिय गीत पहिलोचोटि निकालेको थिएँ।
जस्तो यहाँले राष्ट्रिय गीत लेखन कार्यलाई अगाडि बढाउँदा या राष्ट्रिय गीतलाई यहाँले आफूभित्र राख्दाखेरि यहाँ निजामती कर्मचारी भएकाले राष्ट्रपतिको ओतप्रोत देखेको हो कि यहाँलाई त्यो प्रतिको एउटा भाव नै रहेको हो?
हजुर, निजामती कर्मचारी भएकोले होइन नै जस्तो लाग्छ। निजामती कर्मचारी मैले दिने सेवा सुविधा र राष्ट्रप्रतिको ओतप्रोत बिल्कुलै भिन्न छ जस्तो लाग्छ मलाई होइन। जो कोही मान्छेले पनि राष्ट्रप्रति धेरै नै माया गर्न पनि सकिँदो रहेछ। निजामती सबैले पनि राष्ट्रप्रति धेरै माया गर्नुहुन्छ भन्ने पनि लाग्दैन। सबैजनाले राम्रो काम गरेको भए त धेरै सुधार भइसक्थ्यो देशमा जस्तो लाग्छ। तर त्यो र त्यो पाटो नै फरक जस्तो लाग्छ मलाई। म अरू नै कारणले पनि राष्ट्रपति
किनभने निजामती भनेको त राष्ट्र सेवक भनेर हामीले व्याख्या गर्छौँ नि त।
राष्ट्रसेवक। हजुर हजुर हजुर।
राष्ट्रिय सेवक भएका कारणले पनि राष्ट्रपतिको जवाबदेही, जिम्मेवारी अनि राष्ट्रलाई कानमा राख्ने, राष्ट्रलाई मुटुमा राख्ने काम त निजामती कर्मचारीको होइन र भने।
त्यो दायित्व हो, दायित्व सबैले पुरा गर्छन् भन्ने, तर हुनैपर्छ, दायित्व पुरा गर्नु पनि पर्छ, जिम्मेवारी वहन पनि गर्नुपर्छ। तर त्यो मैले गीत लेख्ने काम चाहिँ जिम्मेवारीभित्र पर्दैन, फरक पर्छ। मलाई देशप्रतिको माया ममता, देशको, हाम्रो देश त अझै 4 जात 36 वर्णको फुलबारी होइन। एकछिनमा म हिमालबाट गाडी चढेर हिमालको स्याउ खाँदै म हिँडेको पनि छु, मैले अनुभव गरेको पनि कुरा हो। हिमालबाट स्याउ खाँदै आएको होइन, म सोलुखुम्बुमा काम गर्दा त्यहाँ अलिकति ओरतिर ठ्याक्कै हिउँ परिराखेको रहेछ कि पताले भन्ने ठाउँमा, त्यहाँ एकछिन रोकेको, पुरै हिउँले चाहिँ एकदमै चिसो बनाइरहेको थियो हामीले। त्यस पछाडि मिर्चैया, म झापा जाँदै थिएँ त्यतिखेर, मिर्चैया पुगेपछि एकदमै गर्मी भयो। गर्मी भएपछि त्यो तापक्रम थाम्न सकेन मेरो जिउले, मलाई 102 जति करिब ज्वरो आयो, केही नभएको मान्छे। त्यस पछाडि झापा पुग्दा मलाई पुरै निको भइसक्यो कि, फेरि चन्द्रगढी पुग्दा पुरै निको भइसकेको थियो। भनेपछि हाम्रो वातावरण कस्तो रहेछ माथिदेखि तलसम्म म एकै दिनमा पुगेको होइन। अझ प्लेनमा त झन् छिटो हुन्छ, त्यसको त कुरै नगरौँ। गाडीमा जाँदा पनि यस्तो राम्रो सौन्दर्य भएको देशमा होइन, निजामती सेवा भन्दा पनि मलाई चाहिँ देशको सौन्दर्यले राष्ट्रिय गीत फुरेको जस्तो लाग्छ।
जस्तो यहाँले गीत गाउँदा अघि मैले सोधिहालेँ यहाँलाई, जस्तो यहाँले आफ्नो ठाउँ सिलेक्सनको एउटा पार्ट होला अथवा विषयवस्तुको घटनाक्रमलाई यहाँलाई प्रभावित पारेर त्यसको एउटा सिर्जना हुने एउटा स्वाभाविक पाटो पनि हुनसक्छ।
हजुर हजुर हजुर
र यहाँले गीतलाई निरन्तरता दिइरहँदा जति यहाँले गीतहरू बजारमा लिइरहनु भएको छ, जति यहाँले लेखिरहनु भएको छ, केही उपन्यासहरू पनि यहाँको अप्रकाशित छ, लेख्ने क्रममा चाहिँ यहाँसँगका भलाकुसारीमा यहाँले भन्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
मैले यहाँलाई अब सोध्न चाहेको कुरा के हो भने तपाईँले जति रचना गीत रच्नुभयो, यहाँलाई सबैलाई एउटा आमा बाउलाई छोराछोरी चाहिँ सबै जस्तो भए पनि उनीहरूको लागि बराबर हुन्छ, यहाँका रचनाहरू यहाँलाई बराबरै हुन्छ, उत्तिकै माया हुन्छ।
हजुर हजुर हजुर
तैपनि यसैभित्र पनि यहाँलाई एकदमै मनले खाएको आफ्नो गीत जुन रचना गर्नुभयो त्यो चाहिँ सुनिरहन या त्यो कुरो चाहिँ धेरैचोटि पढिरहन मन लाग्ने, धेरैचोटि त्यसलाई हेरिरहन मन लाग्ने यहाँको कुन त्यस्तो गीत छ जुन यहाँले ठ्याक्कै भन्न सक्नुहुन्छ अहिले?
हजुर हजुर। मेरो सबै गीत मलाई मनपर्छ होइन। आफ्ना छोराछोरी यो राम्रो यो नराम्रो भन्न पनि गाह्रो हुन्छ, भनिँदैन पनि, सबैको माया पनि लाग्छ। अझ अशक्त छ भने त झन् माया लाग्छ होला सायद। त्यस्तै मलाई तैपनि यति मध्येमा छान्नु पर्दा चाहिँ मेरो हजुरआमा हिजोबाट 100 वर्षमा प्रवेश गर्नुभयो, उहाँलाई पनि दीर्घायुको कामना गर्छु, शुभकामना।
दीर्घायुको शुभकामना हामीले टेलिभिजनबाट।
अनि उहाँकै जीवनमा आधारित, उहाँको 9 वर्षमा बिहे भएको, हजुरबा त्यतिखेर 7 वर्षको छ पुगेर कोखमा भएको महिनालाई पनि लिएर 7 गनेको थियो अरे हजुरबालाई चाहिँ। अनि 7 वर्षको हुनुहुन्थ्यो त्यो अवस्थामा उहाँको बिहे भएको, त्यो उमेरमा भनौँ न। अनि उहाँको जीवनमा आधारित बनाएर मैले एउटा गीत लेखेको छु। त्यो गीत चाहिँ मलाई सङ्गिनी गीत भन्छ, पूर्वतिर लोकलयमा एकदमै पुरानो गीत चाहिँ सङ्गिनी भाकामा गाइन्छ। त्यो गीत मलाई सबैभन्दा बढी मनपर्छ अहिलेसम्मको भन्नु पर्यो। लेख्न त मैले धेरै लेखेँ, 18वटा रेकर्डै गरिसकेँ होइन, 13-14वटा भिडियो नै बनाइसकेँ।
त्यसका केही टुक्काहरू यहाँले भन्न सक्नुहुन्छ?
म अलिकति चाहिँ गुनगुनाउँछु ल।
हस् हस्,
दसैँ र वर्षमा पराई घर दिँदा बामाबाट भएर बिदा बालापन हुर्काउँदा तारे भिरबाट नि माइती गाउँ हेर्दा, तारे भिरबाट नि माइती गाउँ हेर्दा, माइती घरलाई कुहिरोले छेक्दा मरुन्थे दुरु।
मैले यहाँका जुन गीतहरू हामीले सुन्दै गर्दा गीतमा अलि बढी यहाँको महिलावादी अथवा महिला सशक्तिकरणका कुराहरू बढी भेटिन्छन्।
हजुर हजुर हजुर।
मैले यहाँलाई सोध्न चाहेँ, यहाँको बिहे कति वर्षमा भएको थियो?
म 20 वर्ष।
यहाँले 20 वर्षमा बिहे गर्नुभयो।
हजुर
बिहे गरेर पराई घर, आफ्नो कर्मघर यहाँ जानुभयो।
हजुर हजुर हजुर
कर्मघर गएर कर्मघरबाट माइती घर हेर्दा यहाँले गरेको अनुभव र गीतमा झल्केका कुराको कति नजिकबाट यहाँले आफूलाई पाउनुहुन्छ?
हजुर। मैले यो विशेष त यो गीत चाहिँ हजुरआमाको नै जीवनमा आधारित लेखेँ। हुन चाहिँ जो कोही महिलाहरूलाई माइतीभन्दा प्यारो अरू लाग्छ जस्तो मलाई लाग्दैन। जतिसुकै घर परिवारमा जतिसुकै धनी भए पनि होइन, माइती भनेको माइती नै हो जस्तो लाग्छ होइन। म पनि त्यतिखेर कस्तो अवस्थामा थिएँ भने बिहा गरेर काठमाडौँ आएँ होइन। त्यस पछाडि सर चाहिँ लोकसेवा पढिराख्नु भएको रहेछ श्रीमान चाहिँ। अनि मैले पनि लोकसेवा त पढ्नु पर्यो, अब के गर्ने भनेर सोचियो। अनि लोकसेवा पढ्न थालेँ। लोकसेवा पढ्दाखेरि माइत जानै पाइएन कि, त्यो म व्यवहारले होइन कि लोकसेवाले गर्दाखेरि भनौँ न, मेरो भविष्यले गर्दाखेरि हो।
क्यारियरका कुरा उठिसकेपछि
हजुर। अनि 1 वर्ष जति म माइत गइनँ, 1.5 वर्ष जति गइनँ। मैले लोकसेवा पनि पास गरेँ, खरदारमा 3 नम्बरमा नाम निकालेँ होइन। त्यसपछि ठ्याक्कै जागिर खाएर 10 दिन जति भइरहेको थियो होला, अफिस गएको थिएँ। अनि जनार्दन गुरागाई सर हुनुहुन्थ्यो आगे, उहाँलाई त यसो हेर्दा बुवा जस्तै देखेँ कि, अनि म त पुरै आँसु नै थाम्न सकिनँ कि बुवा सम्झेर भनौँ न, त्यतिखेर त्यस्तो भइरहेको थियो। अहिले पनि सम्झन्छु, माइतीको सम्झनाले त्यस्तो भइरहेको थियो भन्न खोजेको मैले।
भनेको अर्थ माइती छोरीका लागि सबभन्दा प्रिय चिज हो।
प्रिय चिज हो हजुर। त्यही कारणले पनि महिलाहरूप्रति मेरो गीत बढी महिलाहरूसँगै रिलेटेड भएको हो कि जस्तो पनि लाग्छ कि।
जस्तो यहाँलाई मैले सोध्न चाहेँ, यहाँले जुन झापामा बस्दा त्यहाँ महिला भनौँ न बा छोराछोरी पढ्ने प्रति गर्ने व्यवहार चाहिँ नेपालको अन्यभन्दा कम छ र त्यसको प्रभाव यहाँ पर्नु पनि भएन, किनभने बुवा आमाले यहाँलाई इक्वल अपर्च्युनिटी उपलब्ध गराउनु भयो।
हजुर हजुर। कम छ हजुर हजुर हजुर।
त्यसको फाइदा भनौँ या त्यसलाई भरिपूर्ण उपभोग आफूले गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ, हाम्रो परिवारले नै गरे जस्तो लाग्छ। बुवाले केसम्म गर्नुभएको मलाई थाहा छ भने मेरो दाइ चाहिँ धरानमा पढ्थ्यो कि, हामी दाइलाई तँ नै भन्छौँ, तँ भनेन दाजु तपाईँ भन्न थाल्यो भने त टाढाको जस्तो लाग्छ, त्यसैले पनि तँ भन्छौँ। अनि ऊ चाहिँ भनौँ न ल पढ्नलाई धरानमा बसेर पढेको। त्यस पछाडि अर्को बहिनी चाहिँ बिएससी नर्सिङ स्टाफ नर्स यहीँ टिचिङ हस्पिटलमा नाम निकालेर यता आएपछि बुवाले त दुई दुईजना छोराछोरीलाई बाहिरबाट घरबाट पढाउनु पर्यो नि त, अनि कसरी खर्च धान्नु भयो होला जस्तो मलाई फिल हुन्थ्यो कि जग्गा बेचेर भए पनि छोराछोरीलाई समान दृष्टिले हेरेर पढाउनुहुन्थ्यो बुवाले, त्यसैले पनि फरक पाइएन, अपर्च्युनिटी पाइयो।
भन्नुको अर्थ यहाँले जुन घरले, जुन परिवारले बुवा जुन अपर्च्युनिटी दिन्थ्यो त्यसलाई यहाँले पूर्ण रूपमा चाहिँ त्यसलाई आफ्नो क्यारियरका रूपमा योमा चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु भयो, जसले गर्दा आज एउटा क्यारियरमा अथवा एउटा चाहिँ एउटा स्थापित व्यक्तित्व रूपमा यहाँ आज सबै चाहिँ स्थापित हुनुहुन्छ।
हजुर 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 हजुर, हामी सबैजना भनौँ न, हजुर सबै छौँ, 6 जना नै।
र गीतकार तपाईँ मात्र हो कि तपाईँको अन्य परिवारका सदस्य पनि हुनुहुन्छ?
म मात्रै यो गीतमा चाहिँ, यो विधा मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट लागेर पनि होला होइन, साहित्य क्षेत्रमा एकदमै इन्ट्रेस्ट लाग्ने, मेरो पत्र पत्रिकामा चाहिँ म दिन्थेँ। अलिक पछि काठमाडौँ आइसकेपछि 56-57 सालमा मैले कान्तिपुर टेलिभिजनमा मिस नेपाल र यसको आवश्यकता भनेर पनि एउटा सानो पत्र मित्रता जस्तो गरिन्थ्यो नि त त्यतिखेर, अनि त्यस्तो लेखेर पठाइरहेको थिएँ। त्यसलाई पनि करिब 5 चोटि वाचन गरेको थियो क्या कान्तिपुर एफएमले
भनेको त्यो बेला यहाँको जुन आर्टिकल यहाँले विश्व सुन्दरी र यसको औचित्य,
लेखेको भनौँ न। नेपाल सुन्दरी भर्खर आइरहेको थियो नेपाल सुन्दरी प्रतियोगिता, अनि त्यसको आवश्यकता भनेर जस्तो मैले चाहिँ त्यसमा के लेखेको थिएँ भने सोलुखुम्बुकी डोलमा, झापाकी फलानु, फलानु ठाउँकी चाहिँ झुमालाई पनि समावेश गर्न सकियो भने यसले अझ सार्थकता पाउँथ्यो होला भनेर मैले त्यो आर्टिकल लेखेको थिएँ कि।
हजुर हजुर, मैले यहाँलाई यही विषयमा सोध्न चाहेँ, सौन्दर्यलाई हेर्ने सौन्दर्यकर्मी या महिला अधिकार कर्मीहरूको पनि धारणा फरक फरक छ।
हजुर हजुर
कसैले यसलाई सुन्दरताभित्र चाहिँ उनीहरूको प्रतिभाको निखरता भनेर व्याख्या गर्छन् भने कसैले पुँजीवादी संस्कारमा या ठुला ठुला उद्योगहरूले अथवा पुँजीवादी शासन व्यवस्था प्रणालीमा चाहिँ महिलालाई उपभोगका रूपमा चाहिँ यसलाई प्रयोग गरेका हुन्, त्यसैले यस्ता प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन या हुँदा पनि यसको जुन ढङ्गले यसलाई चाहिँ राम्रो बनाएको छ त्यो रूपले यसले व्याख्या गर्दैन।
हजुर, हुनु हुँदैन।
महिला एउटै छाला मात्र होइन, महिला मन पनि हो भनेर व्याख्या गरेको पाइन्छ। यहाँको मनमा, यहाँको सोचमा यहाँलाई के लाग्छ, उहाँहरूका दुईटै व्याख्या ठिक हुन् या यसप्रति यहाँको टिप्पणी के छ?
हजुर, केही हदसम्म दुवै ठिक हुन्, दुइटैको सम्मिश्रण चाहिन्छ जस्तो मलाई लाग्छ होइन। अब भनौँ न विश्व सुन्दरी भनेर निकालेको छ, अनि त्यसमा चाहिँ सबैको केही न केही थोक भएन, त्यसमा सम्मिश्रण भएन भने त्यो पनि राम्रो हुन्न जस्तो लाग्छ। त्यसैले सबैको सम्मिश्रण चाहिन्छ र त्योमा आउनलाई चाहिँ जो त्यहाँ आइपुग्न सक्दैनन् नि त्यो क्षेत्रका महिलाहरू पनि दक्ष हुन्छन् कि, दक्ष पनि हुन्छन्, राम्रा पनि हुन्छन् र उनीहरूसँग त्यो क्षमता होइन, त्यसमा जे जे हुनुपर्छ त्यो पनि हुन्छ कि, क्वालिटी पनि हुन्छ, क्वान्टिटी पनि हुन्छ भनौँ न, त्यो पनि आउनुपर्छ।
महिलाको सुन्दरता भनेको मन हो कि आवरण हो?
दुवै हो, दुवै चाहिन्छ, दुवै चाहिन्छ। मन मात्रै भएर पनि सुन्दरता हुँदैन, आवरण मात्रै भएर पनि सुन्दरता हुँदैन, दुइटैको सम्मिश्रण चाहिन्छ भन्छु म चाहिँ।
भनेपछि मन र आवरण मिल्यो भने अझ राम्रो सुन्दरता चाहिँ सुन्दर हुन्छ, अझ राम्रो एक्सप्रेसन्स फिल गराउन सकिन्छ।
आवरण, हजुर, राम्रो सुनमा सुगन्ध, हजुर हजुर, सकिन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
अब म यहाँलाई सोध्न चाहेँ,
हजुर
अहिले पछिल्लो चरणमा
हजुर
नेपाली महिलाको पछिल्लो अवस्थाबाट केही ढङ्गले परिमार्जित छ, केही ढङ्गले विकासशील पनि छ, किनभने हिजोको अवस्था महिलाहरूको छैन। अहिले त अब राष्ट्रपति पनि महिला बनिसकेका छन्, उपसभामुख बनिसकेका छन्, सभामुख बनिसकेका छन्, होइन?
हजुर
राज्यको मेन मेन नेतृत्वमा महिलाहरूको पहुँच पनि पुग्दै गएको छ।
हजुर।
मैले यहाँलाई के सोध्न चाहेँ भने अहिलेको पछिल्लो चरणमा महिलालाई दिएको जुन अधिकार छ राज्यले दिएको, यसबाट यहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
राज्यका हरेक अङ्गमा 33% महिला हुनुपर्छ भनेर जुन संविधानमै व्यवस्था गरेको छ होइन, यो अत्यन्त राम्रो छ। यदि त्यो नराख्ने हो भने त यहाँ 10% महिलाहरू नआए पनि हुन्छ।
भने जस्तो गर्ने खालको पनि हुनुहुन्छ कि। समाज त्यस्तो पनि छ भन्न खोजेको मैले। ऐनमै कानुनमै व्यवस्था हुँदा हुँदै पनि कति कुराहरू कानुनका छिद्रहरूले गर्दाखेरि नभएको अवस्था छ। जस्तो मैले उदाहरण दिएँ, गाउँपालिका नगरपालिकाहरूमा एकजना प्रमुख र उपप्रमुख मध्ये एकजना महिला एकजना पुरुष हुनुपर्छ भन्ने छ नि, तर त्यही छिद्रलाई समातेर चाहिँ दुवैजना पुरुष भएको पनि हामी देख्छौँ कि। अझ मैले भन्न खोजेको चाहिँ अझ 33% पनि नराख्ने हो भने त 20% महिलाहरू रहन बाध्य हुनुपर्थ्यो होला। यो 33% एकदमै बेस्ट छ सरकारले दिएको होइन। अझ यसमा पनि 50% पुर्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि। यदि 50% भयो भने अहिले त महिलाहरू पनि शिक्षित भइसकेका छन् होइन। Right man in right place र सही कामको मूल्याङ्कन गरिदियो भने पक्कै पनि महिलाहरू 50%मा आउन सक्नुहुन्छ जस्तो लाग्छ।
किनकि यहाँका गीतहरूमा महिलावादी सोच, राष्ट्रप्रेम सोच भेटिने भएकाले राजनैतिक रूपमा यहाँका विचारहरू कति तार्किक छन् भन्ने कुराको मैले यहाँलाई यो सोध्न चाहेको हो।
हजुर हजुर हजुर
र मैले यहाँलाई फेरि पनि के सोध्न चाहेँ भने, जस्तो यहाँ निजामती सेवामा लामो समयसँग आबद्ध हुनुहुन्छ एउटा पोजिसनमा हुनुहुन्छ भने यतातिर त यहाँ गीतकार हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँले यो समाजमा चिनाउँदा, आफूलाई प्रस्तुतिकरण गर्दा यहाँलाई निजामती कर्मचारी हुँ भन्ने कुरामा र म गीतकार हुँ भन्ने कुरामा कुन यहाँलाई अझ बढी गर्विल लाग्छ?
हजुर हजुर। मलाई हुन चाहिँ मैले जागिर खाँदाखेरि महिलाहरू धेरै कम हुनुहुन्थ्यो। निजामती सेवामा मलाई लाग्छ 13% महिलाहरू हुनुहुन्थ्यो होइन। अहिले 20-22%, 25% हुनुहुन्छ होला। त्यतिखेर मलाई आफै गर्व लाग्थ्यो म निजामती सेवामा प्रवेश गर्न पाएँ भनेर। त्यो त मेरो बाध्यता पनि थियो होइन, घाँस बाँस कपासको बाध्यता पनि थियो। तर त्योभन्दा बढी खुसी चाहिँ म यतातिर छु, म देशको लागि केही गर्दैछु होइन। मैले जस्तो हामी नारी गीत, उठाउँ जागौँ हे दिदी बहिनी भन्ने जस्ता गीतहरू लेखेर पनि नारीहरूलाई उजागर भनौँ न सशक्तिकरण गर्नमा केही भए पनि सरकारलाई झकझकाउनमा यसले पनि सानो एक थोपा पानी परे पनि त्यसमा अलिकति भए पनि बढ्छ नि, सानो ग्लासमा त अलिकति पानी हाल्दा पनि बढेको देखियोस् भनेर पनि मैले त्यसमा सहयोग गरेको छु जस्तो लाग्छ। त्यसैले मलाई यतातिरको चाहिँ अझ बढी गर्व लाग्छ, मलाई गीतकार भन्नमा अझ बढी गर्व लाग्छ।
भनेपछि यहाँलाई निजामती कर्मचारी यहाँको कर्मसँग जोड्यो भने गीत यहाँको मनसँग जोडेको छ, त्यसले गर्दा त मनको कुरा भन्दा यहाँलाई बढी गर्व लाग्छ।
हजुर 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 हजुर
यो भने मैले सही भने। म यहाँलाई फेरि फर्काउन चाहेँ फ्ल्यासब्याकतिर।
हजुर
गत साल यहाँसँग हाम्रो चिनजान भएको थियो।
हजुर
यहाँले अबको साथी साउनतिर हो जस्तो लाग्छ मलाई, यहाँको एउटा तिजोको गीत पनि बजारमा आएको थियो।
हजुर हजुर।
यो वर्ष कुनै तिजो गीत निकाल्ने यहाँको कुनै प्लान छ कि?
मैले तिजको गीत चाहिँ यो सालको गरेर 3टा गीत निकालिसकेँ भन्नु पर्यो होइन। पहिला म यथार्थ कुरालाई व्यक्त मात्रै गरिदिन्छु, ऐना जस्तो म जस्तो छु ऐनाले त्यस्तै देखाउँछ होइन। मैले यहाँ अलिकति कालो दलेँ भने ऐनामा त्यही कालो नै देखाउँछ। मैले पहिलो साल चाहिँ पुराना साडीहरू पनि पुराना लुगा पनि हामीले लगायौँ भने त्यसको सही सदुपयोग गऱ्यौँ भने यो भाइरल भए जस्तो देखिन्छ है भनेर लगनैमा किनेको साडी हेर सँगै भाइरल हो यसपालि भनेर परारको साल निकालेको थिएँ। अनि पोहोर चाहिँ हजुरले इन्टरभ्यू यहीँ मैले इन्टरभ्यू दिन भनेको थिएँ, माइत रमाइलो भन्ने गीत जतिसुकै धनी परिवारमा गए पनि बिहा गरे पनि होइन, माइत जति रमाइलो माइतको कुटी नै किन नहोस् होइन, त्यो धेरै नै रमाइलो, धेरै खुसी, बुवाआमा भेट्दाको उमङ्ग होइन, त्यो एकदमै खुसी लाग्दो रहेछ कि। अनि माइत रमाइलो भनेर पोहोर निकालेको थिएँ। यसपालि चाहिँ मैले के निकालेँ भने हामी सहर बजारमा बस्ने महिलाहरू मात्रै होइन, गाउँतिर बस्ने महिलाहरू भित्री कुराले पनि पीडित हुनुहुन्छ कि कति मैले देखेको एक दुई ठाउँमा श्रीमान चाहिँ बजारतिर बस्ने होइन, अनि कमाउने पनि, काम पनि गर्ने, कमाउने पनि, यसो डिस्को बार पनि छिर्ने, अनि श्रीमती चाहिँ गाउँतिर बस्ने, पढे लेखेको पनि छ तर गाउँै बस्नुपर्छ, गाउँ घर वातावरण होइन। अनि यतातिर घर बनाइसकेपछि ल्याइसकेपछि पनि उसले त यहाँको समाजमा भिज्न सक्दैन सुरुमै त होइन। अनि उसले चाहिँ सङ्गीसँग आफ्नो मनका कुरा व्यक्त गरेको शब्दहरू समावेश गरेर योचोटिको तिजको गीत निकाल्न खोज्दैछु होइन। अडियो तयार भइसकेको छ, यसको भिडियो चाहिँ सायद हामी चाँडै गर्नेछौँ।
मैले यहाँलाई सोध्न चाहेँ, हामी जति तिजो गीतहरू हामी सुन्छौँ त्यो तिजोको गीतमा पुरुषलाई भन्दा बढी आफ्नै सासू र नन्दलाई बढी कोड गरेर लेखिएको या गाएको देखिन्छ।
हजुर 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 हजुर।
साँच्चै त्यस्तै व्यवहार हुन्छ?
मैले लेखेको गीतमा चाहिँ त्यस्तो छैन, तर मलाई चाहिँ अहिले के लाग्छ भने समाजमा चाहिँ समाज फरक भइसकेको छ। कति मैले साथीहरूलाई देखेको छु, सासूले तिमी लोकसेवा पढ, म तिमीले खाएको पनि भाँडा माझिदिन्छु, तिम्रा लुगा धोइदिन्छु, तिमी पढ भनेर अर्काकी छोरीको क्यारियरको लागि उहाँले त्यत्रो हेल्प गर्नु भइरहेछ नि होइन। अहिले चाहिँ त्यत्रो एकअर्कामा सहयोग छ कि त्यस्तो चाहिँ छैन। तर सबैभन्दा मिल्नुपर्ने त दुईजना हो होइन, जीवन भनौँ सँगसँगै जिउनु पर्ने त दुईजना श्रीमान श्रीमती हो। श्रीमान श्रीमती बिचको चाहिँ मैले अलिकति भएको बिचको खिन्नतालाई अहिलेको गीतमा चाहिँ प्रस्तुत गर्न खोजेको छु होइन। म कसरी उहाँ जस्तो बन्न सकौँ, म के लगाएर चट्ट परेर हिँडौँ, डिस्को बार पो छिर्न जानिनँ कि मैले केही अझै सिक्नुपर्छ कि साथी हो भन्दै आउन भन्ने जस्तो कुराहरू राखेर अहिले चाहिँ बनाएको छु।
भन्नुको त एउटा श्रीमानलाई खुसी पार्नलाई मैले ममामै केही चेन्ज गर्नुपर्ने हो कि श्रीमान खुसी होला भन्ने ढङ्गको आशयका यहाँका अबका पछिल्ला तिजको गीत चाहिँ हामीले पक्कै पनि सुन्न पाउँछौँ।
हजुर, चेन्ज हो अबको हजुर सुन्न पाउँछौँ होला सायद भिडियो बनाउन सकेँ भने।
हामी आम नेपाली टेलिभिजनको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई म हृदयदेखि नमन भन्न चाहन्छु पहिलो त होइन। उहाँहरूलाई चाहिँ मेरो युट्युब च्यानल देवी पराजुली छ, देवी पराजुलीमा मेरा गीतहरू बिस्तारै अन्ततिर च्यानलमा राखेका गीतहरू मेरोमा अझै ल्याउँदैछु। अहिले मैले 12-13वटा गीतहरू राखिसकेको छु। सायद अझै गीतहरू यो सालको तिजको गीत पनि म यसैमा राख्नेछु। यहाँहरूले माया गरिदिएर हेरिदिनु होला र नेपाल र हामीलाई चिनाउने, नेपालीलाई चिनाउने, यहाँहरू जहाँसुकै रहे बसे पनि नेपाललाई माया गरिदिने मनहरूलाई चिनाउने धेरै शब्दहरू, ठाउँहरू यहाँहरूको लागि मैले प्रस्तुत गर्नेछु। मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त नमस्ते।
नमस्ते।